विशेष सुन्नुहोस् दाजु, न्युज पोर्टलको दुईवटा अनलाइन पोर्टलमा एउटा जुन टिचर्सहरूको जुन धाँधली विषय लिएर को प्रश्न उठिरहेछ है, तपाईँहरूको पार्टीको उसबाट धाँधली भएको कुरा आइरहेछ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
धाँधली त यसलाई भन्नु मिल्दैन। जसले धाँधली भनेर आरोप लाउँदैछ, आरोप लाउने व्यक्तिले पनि अफवाह फैलाउनुभन्दा अगाडि, कुनै पार्टीलाई दोस्याउनुभन्दा अगाडि सोच्नुपर्छ कि प्रत्येक स्कुलमा एमसी हुन्छ, म्यानेजिङ कमिटी। त म्यानेजिङ कमिटीले एउटा कुनै पनि व्यक्तिलाई उसको आवश्यकता अनुसार त्यहाँनिर टिचर एपोइन्टमेन्ट गरेको हुन्छ। म्याक्सिमम् हिल्समा त्यो भइराखेको छ। जुन समयदेखि स्कुल सर्भिस कमिसन लागु हुनु पर्थ्यो, स्कुल सर्भिस कमिसन लागु नभएको कारणले प्रत्येक वर्ष प्रत्येकपल्ट रिटायर हुँदाखेरि त्यो भ्याकेन्ट पोस्टहरूमा फिलअप नहुँदाखेरि स्कुलले आफ्नो समस्याको समाधान गर्नको निम्ति नानीहरूको पढाइलाई बाधा नहोस् भनेर त्यो समयमा स्कुलहरूले भोलिन्टियर टिचरहरू एपोइन्ट गरेको छ धेरै स्कुलमा। त्यो भोलिन्टियर टिचरहरू जब एपोइन्ट गर्दाखेरि उनीहरूले कुनै पार्टीको, कुनै जातको, कुनै धर्मको भनेर एपोइन्ट गरेन, तर स्कुलको आवश्यकता अनुसार भोलिन्टियरहरू राख्यो। त्यो भोलिन्टियरहरू जसले 10 वर्ष, 15 वर्ष, 5 वर्ष, 10 वर्ष सर्भिस दियो, कि उनीहरूले हाम्रो रेगुलराइज हुनुपर्छ, हामीले उमेर दियौँ, समय दियौँ भनेर होइन।
होइन, तपाईँहरूको नियुक्तिमा चाहिँ भाइ भतिजावाद भइरहेको छ, आफ्नै मान्छे हाल्ने काम भइरहेछ भन्ने।
त्यही विषयमा त्यहीँ पुग्दैछु म, त्यहीँ पुग्दैछु, त्यहीँ पुग्दैछु म, त्यहीँ पुग्दैछु।
हजुर हजुर,
र त्यसरी 5 वर्ष 10 वर्ष काम गर्दै आएर भोलिन्टियर गरेर जसले नियुक्ति दियो, चाहे 137 होस्, 302 होस्, अब दिने 313, र त्यो नियुक्ति दिएको भित्र यदि त्यहाँनिर चाहिँ भोलिन्टियर नै नगरेको यदि टिचर छ भने त्यो चाहिँ पार्टीको कारण होइन, त्यो चाहिँ त्यहाँको स्कुलको एमसी या म्यानेजिङ कमिटीको कारण हो। त्यो म्यानेजिङ कमिटीले त्यो कुनै एउटा भोलिन्टियर टिचरलाई एपोइन्टमेन्ट लेटर, जोइनिङ लेटर, त्यहाँदेखि रेजोल्युसन, एटेन्डेन्स रेजिस्टर कागजहरू दिएको छ।
होइन, डिपार्टमेन्ट तपाईँहरूकै हुनुहुन्छ, फेरि अहिले म्यानेजिङ कमिटीलाई तपाईँहरूले फेरि
एकर्डिङ, यहाँ सुन्नुहोस् न, म त्यहाँ पुग्दैछु नि, यहाँ सुन्नुहोस् न, म त्यहाँ पुग्दैछु नि। एमसीले कुनै एउटा भोलिन्टियर टिचरलाई एमसीले एमसी रेजोल्युसन, त्यहाँदेखि appointment letter, joining letter, attendance register दिएको हुन्छ। एकर्डिङ टु that documents जुन भोलिन्टियरहरूले एउटा एसोसिएसन बनाएर यिनीहरूले कलकत्ता लेभलमा माग राख्यो कि हाम्रो जुन हामी काम गर्दैछौँ, एमसीले जुन हामीले एपोइन्टमेन्ट दिएको छ त्यसले स्वीकृति दिनुपर्छ भनेर, त्यसको आधारमा जब डिआईले अर्डर आएर डिआईले भेरिफिकेसन गरेपछि त्यो डिआईले भेरिफिकेसन गर्दा डकुमेन्ट्स ओके भेटेपछि चाहिँ यो एपोइन्टमेन्ट हुँदैछ या भयो भनेपछि त्यसमा त पार्टीले अलरेडी एमसीले दिएको कागजलाई, डिआईले भेरिफाई गरेको कागजलाई यो चाहिँ तिम्रो ठिक होइन भन्नु त त्यो त मिल्दैन। त्यहाँनिर फेरि एउटा पार्टीको व्यक्ति मात्रै छैन, त्यहाँनिर गोरा मोमो, गोजो मोमो, तृणमूल, सिपिआरएम, जाप सबै पार्टीको साथीहरूले भोलिन्टियर गर्दैछ। अनि उनीहरूले अघि नै मैले भने पार्टीको आधारमा त्यो भोलिन्टियर गरेको छैन, तर स्कुलको आवश्यकता अनुसार भोलिन्टियर काम गर्दैछ। फर इक्जाम्पल म आफै पनि एकजना क्यान्डिडेट हो, मैले 2003देखि बरोड हाई स्कुलमा मैले भोलिन्टियर काम गर्दै आएको हो र 16 इयर्स बादमा यदि मलाई रेगुलराइज गर्दैछ भने त्यो त्यहाँ त कुनै प्रकार धाँधली भन्नु मिल्दैन। र यदि त्यस्तो धाँधली छ भने त्यसमा चाहिँ पार्टी डिपार्टमेन्ट भन्दा पनि पहिलो जिम्मेवार चाहिँ हुन्छ त्यो स्कुलको म्यानेजिङ कमिटी। अनि म्यानेजिङ कमिटी कुनै पनि म्यानेजिङ कमिटीहरू चाहिँ कुनै एउटा पार्टीले राखेको म्यानेजिङ कमिटी छैन, त्यहाँको गार्जेन रिप्रेजेन्टेसन अनुसार म्यानेजिङ कमिटी बनेको छ। यसोस्ले म चाहिँ यो चाहिँ धाँधली मान्दिनँ।
होइन, यो जबको धाँधलीको कुरा आयो नि त्यहाँदेखि तपाईँहरूले म्यानेजिङ कमिटीलाई दोस्याउनु हुँदैछ है, यो सबै यो म्यानेजिङ कमिटीले हो भनिरहेछ है।
यो चाहिँ हजुर
अब यसमा तपाईँ स्वयं पनि नाम मुसिरहेछ तपाईँको पनि, अनि अरू अरू थुप्रैजनाको पनि नाम मुसिरहेछ है।
हजुर हजुर
तपाईँ एउटा स्वयं अहिलेको एउटा प्रशासकको रूपमा पनि हुनुहुन्छ, पदमा बसिरहनु भएको छ होइन, तपाईँको जिम्मेवारी कस्तो हुनुपर्ने हो त्यसो भए?
हजुर, यो जुन धाँधली उहाँले भन्नुहुँदैछ नि, यो चाहिँ धाँधली हो कि होइन? अब हाम्रो यसो हाम्रो जिटिएको अन्डरमा यो डिपार्टमेन्ट छ,
होइन, देखि पनि रहेछ नि जो जुन नामहरू आइरहेछ, जो चाहिँ भोलिन्टियर टिचर गर्थेन पनि त्यहाँ होइन, नाम भन्नु सकिँदैन हो, तर थुप्रै नामहरू पोर्टलमा आइरहेको छ, थुप्रै नामहरू त्यहाँ देखिरहेको छ होइन, न्युज पोर्टलमा अरू थुप्रै नामहरू दिइरहेको छ।
जस्तै को को व्यक्ति यहाँ त हो त्यो नाम भन्नु नसक्नु नै यहाँ चाहिँ गल्ती भयो नि त। अब भोलिन्टियर गर्नेहरू चाहिँ सबै फेक हो भनेर भन्दैछ, तर फल्ना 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 चाहिँ यो चाहिँ फेक भोलिन्टियर हो र उनीहरूसँग स्कुलले दिएको कुनै डकुमेन्ट छैन र उनीहरूले स्कुलमा पढाएको छैन भनेर एउटा प्रमाण यदि दियो भने
होइन, तपाईँको पनि नाम आइरहेको छ अहिले होइन, रिक्रुटमेन्टमा तपाईँको पनि नाम आइरहेको छ। तपाईँ एउटा अहिले यस्तो एउटा प्रशासकको पदमा बसिरहनु भएको छ, अहिले बेकारी समस्याले कस्तो घेरिरहेछ। हिजो अस्ति नै त्यो एउटा प्राथमिक शिक्षकको एउटा त्यो फर्म फिलअप गर्नुको निम्ति कति दिन कति लाइन कतिजना बेकारी युवाहरू आएर त्यो लाइन लाग्यो होइन।
यस विषयमा म के भन्छु भने नि, यो भोलिन्टियरको जुन कुरा चल्दैछ नि 2013को, अब यो त म त प्रशासक बसेको 2017को सेप्टेम्बरदेखि हो, तर यो जुन हाम्रो कागजपत्र चलेको चाहिँ 2010देखि अनवर्ड छ र 2013मा हामीलाई त्यस बेलाको गभर्मेन्टले हामीलाई एउटा यिनीहरू चाहिँ भोलिन्टियर गर्दैछ भनेर कलकत्तामा जुन लिस्ट पठायो कि त्यो लिस्टको बेसिसमा नै हाम्रो सेलेक्सन हुँदै हुँदै आउँदैछ।
अन्त
र यो त यो
भेरिफाई भएर आएको नामहरू पनि काटियो भन्ने कुराहरू पनि अघि आइरहेको छ नि।
अब त्यो चाहिँ प्रुफ हुनु पऱ्यो नि त। अब अरे हरेमा त भन्नु सक्दैन, कसैले कुनै व्यक्तिले नालिस गर्नु पऱ्यो कि मेरो फल्ना फल्ना भेरिफिकेसन भएको थियो र यो चाहिँ मेरो काटियो, त्यो चाहिँ अब प्रुफ हुनु पऱ्यो नि। प्रुफ छ भने हामी खोज्नु सघाउँछौँ। अनि फल्ना फल्ना चाहिँ फेकमा काम गर्दैछ र उसको चाहिँ भेरिफाई हुनुपर्छ या डिपार्टमेन्टले के अरे यसको खोजीनीति गर्नुपर्छ भन्यो भने त्यो हामी हेरिदिन्छौँ। तर अब सोझै यो भोलिन्टियर सबै फेक हो भनेर त त्यसरी त सबैलाई मुछाउनु सकिँदैन। अब जस्तै मेरो केसमा मेरो भोलिन्टियरको कागज चलेको 2003देखि अनवर्ड्स हो र 13मा त्यो समयको गभर्मेन्टले school service commission, Calcutta central school service कमिसनमा एउटा लिस्ट पठाएको थियो, त्यो भित्र पनि म छु। तर त्यो टाइमदेखि नै अब टेक्निकल कुराले गर्दा अल्झिँदै अल्झिँदै गएर मेरो त्यस बेला भएन र अहिले आएर त्यो हुनेवाला छ। म जस्तै धेरैजना त्यस्ता साथीहरू छन् जोहरू अब 50, 45 को लाइनकोहरू छन् र अब उनीहरूसँग कसैको त्यसरी फेकमा कसैले मुछाएको छ या हालेको छ भने त हामीलाई with name with school address भन्नु पऱ्यो, तब हामीले त्यो अनुसार खोजीनीति गर्न सक्छौँ। तर अब सोझै पेपरमा के अरे फेक छ फेक छ भनेर त भएन र त्यो विषयमा हामी हेर्छौँ वास्तविक कुरा के हो, किनभने यसलाई हेर्ने त त्यसै त अब डिपार्टमेन्ट छ, एमसी छ, त्यसको डिआई छ, त्यो त अब त्यो अनुसार नै त्यसको खोजीनीति हुन्छ।
अन्त अर्को प्रश्न सुन्नुहोस् न, अन्तिम प्रश्न गर्छु तपाईँलाई है। विशेष जुन पोर्टलहरूले अगाडि ल्याइरहेको छ है, समाज अघि ल्याइरहेको छ, त्यसमा एकदमै नेम विथ छ है, र त्यो नामहरू पनि त्यही गाउँको व्यक्तिहरूले पठाइदिएको, त्यही स्कुलकै उयसहरूले पठाइदिएको भन्ने कुराहरू पनि आइरहेछ। त्यो त फ्याकै हुनसक्छ नि, फ्याक नभएर यो फ्याक्ट नै हुनसक्छ नि त होइन। अन्त यदि यो कुरोहरू जुन धाँधलीमा परेको मान्छेहरू यदि सत्य हो भने ती व्यक्तिहरूलाई लिएर तपाईँ के गर्नुहुन्छ, के हुनुपर्ने हो तपाईँको भनाइमा, के हुनुपर्ने?
मेरो भ्युसमा त्यसो त हुन त एडुकेसन डिपार्टमेन्ट मेरो अधीनस्थ अब छैन, एडुकेसन डिपार्टमेन्ट हाम्रो अमर सिंह सरकोमा थियो, अब अहिले उहाँ यसमा यो पदमा हुनुहुन्छ नै भनौँ। अब यस विषय चाहिँ के भन्न चाहन्छु भने यदि एमसी म्यानेजिङ कमिटीले स्कुलले त्यसरी फेक नेमहरू हालेको छ भने जुन प्रकार यो प्रकारको एउटा जनगुनासो या यस प्रकारको गुनासोहरू आइराखेको छ, यस विषयमा जाँचबुझ हुनुपर्छ र त्यस प्रकारको व्यक्तिहरूलाई त्यसरी त्यस प्रकारको काम गर्दैछ भने कारवाही गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। तर जो जेन्युन छ, जसले धेरै वर्षदेखि सर्भिस दिएको, जीवन दिएको, उसले न्याय पाउनु त्यो फेरि न्यायसङ्गत हो।